नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, छोटकरीमा तपाईँलाई रिमाइन्ड गराउनको लागि मात्र फेसबुक लाइभमा उपस्थित भएको छु। आजको कार्यक्रमबारे छोटो जानकारी गराउनको लागि र तपाईँलाई सम्झाउनको लागि कार्यक्रम हाम्रो सुरुवात हुन लागेको छ भन्ने जानकारी गराउनको लागि, ताकि तपाईँ प्रत्यक्ष रूपमा हेर्न सक्नुहोस्। टेलिभिजनमा हुनुहुन्छ भने टेलिभिजनमा अथवा अनलाइन हुनुहुन्छ भने पनि यसमा विभिन्न माध्यमबाट तपाईँ हेर्न सक्नुहोस् भन्नको लागि तपाईँलाई रिमाइन्ड गराउन उपस्थित भएको छु। छोटकरीमा मात्र बताउँछु, आज त्यो टुटल र पठाओ राइड सेयरिङको बारेमा आज केही कुराहरू गर्न गइरहेका छौँ। संसारभरि नै राइड सेयरिङहरू चलिरहेको छ विभिन्न मोडलहरूमा र जेनरली बुझ्दाखेरि यो टुटल पठाओ जस्ता जति पनि राइड सेयर गर्ने एउटा प्लेटफर्महरू छन्, ती प्लेटफर्महरूले आम सर्वसाधारणलाई धेरै सहज महसुस गराएका छन्, धेरै सजिलो बनाएका छन्, आम जीवनलाई धेरै मद्दत गरेका छन्। त्यसलाई नियमन गरेर राज्यले ट्याक्सको दायरामा ल्याउनु पर्ने काम त राज्यको छँदैछ, तर त्यसलाई बन्द गरिदिँदा के होला, कसो होला र त्यसमाथि पनि विशेष गरेर ट्याक्सी मिटरमा नचल्ने समस्या यथावत रहिरहँदा यी राइड सेयरिङ प्लेटफर्महरूले आम मानिसलाई भने सुख दिएका छन्। आम मानिसहरूलाई त्यसले आराम भएको छ, सजिलो भएको छ, एउटा सजिलो विकल्प बनिरहेको छ, सस्तोमा सजिलै जहाँ पनि पुग्छ र विश्वभरि यो चलिरहेको छ। यसलाई जे पनि गर्न दिनुपर्छ अथवा बिना ट्याक्स अथवा बिना इन्सुरेन्स त्यसरी चल्न दिनुपर्छ भन्ने होइन। राइड भएका मानिसलाई एउटा इन्सुरेन्सको व्यवस्था गरियोस्, अब कानुन बनेको छैन भने कानुन बनाइयोस्। तर प्रदेश कानुन हेर्दाखेरि प्रदेशले अब यदि हेर्ने हो भने विशेष गरेर बागमती प्रदेशमा यो सञ्चालित छ, बागमती प्रदेश कानुनले भन्छ यस्ता चलाउन दिन सकिन्छ भनेर भनिरहेको अवस्थामा यसबारे ठुलो विवाद चलिरहेको छ। हामी यसबारे कुराकानी गर्दै सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिसमा आज छौँ। विशेष गरेर टुटल पठाओ जस्ता राइड सेयरिङ यी लगायतका निजी दुई पाङ्ग्रे चार पाङ्ग्रे जो निजी सवारी साधन छन् तिनलाई भाडामा लगाउन सकिन्छ सकिँदैन, तिनको प्रभाव के छ, यसबारेमा एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। आजकै कार्यक्रमको सुरुवातमा यो कोरोना भाइरस सम्बन्धी केही महत्त्वपूर्ण नोटहरू बताउने जमर्को गरेको छु, कोसिस गरेको छु। त्यसबारे तपाईँलाई जानकारी अवश्य पनि गराउने नै छु। त्यो सँगसँगै हामीले आज एउटा एकदमै यो यस्तो रिपोर्टहरू प्रसारण गर्दा साँच्चै नै त्यति सुखद अनुभूति हुँदै हुँदैन कुनै हालतमा, तर समाजमा भएका विषयहरूको चित्रण गर्नै पर्ने हुन्छ। आफ्नै बाबुबाट बलात्कृत एक छोरीको कथा आजको कार्यक्रममा समावेश गर्न गइरहेका छौँ। यो कुनै हालतमा पनि सुखद समाचार होइन अथवा यो कुनै यस्ता समाचारहरू प्रस्तुत गर्न अथवा यस्ता रिपोर्टहरू प्रस्तुत गर्न कहीँ कतै पनि प्रेरणा मिल्दैन, तर समाजको विकृति र विसङ्गतिलाई अगाडि सार्दै धेरैलाई सचेत गराउनु पर्ने अवस्था भएका हुनाले समाचार विभिन्न गोपनीयताहरू ख्याल गर्दै एउटा असाध्यै निकृष्ट हरकत भएको यो रिपोर्ट आजको कार्यक्रममा समावेश छ। त्यस्तै आजको कार्यक्रममा यो विषय समावेश छ, हेर्ने प्रयास गर्नुहोला। लगायतका अन्य विभिन्न विषयहरू छन्। म आजको लागि फेसबुक लाइभलाई छोट्याउने म अनुमति चाहन्छु। कार्यक्रमको अन्तिम तयारी अलिकति बाँकी छ, अन्य विविध रिपोर्टहरू पनि छन् र तपाईँलाई कार्यक्रम हेर्नको लागि सम्झाउनको निमित्त म फेसबुक लाइभमा उपस्थित छु। कथम कदाचित तपाईँले छुटाउनु भयो भने चाँडोभन्दा चाँडो हामी हाम्रो युट्युब च्यानलमा कार्यक्रमलाई अपलोड गर्ने कोसिस गर्नेछौँ र अन्य विभिन्न भाइरल विषयहरू कार्यक्रममा नआएका होइनन्। विशेष गरेर पर्यटन मन्त्री योगेश भट्टराई कि धर्मपत्नीसँग जोडिएको एउटा भाइरल न्युज हामी समक्ष नआएको पक्कै होइन। धेरै दर्शकले यसको सत्य तथ्य म खोजिदिनु होला भनेर नभन्नु भएको होइन। हामी यसको खोजीमा छौँ, हामी यसलाई बुझ्ने प्रक्रियामा छौँ। त्यस कारणले दर्शक महानुभावहरूलाई धैर्य गराउन अनुरोध गर्न चाहन्छु। यदि केही त्यस्ता चिजहरू हामीले प्रसारण गर्नुपर्ने, केही तथ्यहरू हामीले केही इन्क्वायरीहरू गरेका छौँ, त्यस्तो देखिएको अवस्थामा हामी पक्कै पनि त्यसलाई आगामी कार्यक्रममा समावेश गर्नेछौँ। प्रतीक्षा गराउन अनुरोध गर्न चाहन्छु। हामी अलिकति गहिरै रूपमा त्यसको अध्ययन नगरिकन प्रसारण गरिनुभन्दा त्यसलाई बुझेर, जानेर, थाहा पाएर अर्को पक्षसँग पनि त्यसलाई बुझेर समाचार प्रसारण गर्दाखेरि त्यसको त्यो हाम्रो विश्वसनीयता कायम हुन्छ। यस अर्थमा प्रतीक्षा गराउन अनुरोध गर्छु। म अहिले फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूसँग बिदा चाहन्छु। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। नमस्ते।